स्वागत छ दर्शकवृन्द। आज हामी श्रिराम सुगर मिल्सका सेयरधनीले आफ्नो लगानी कसरी फिर्ता पाउन सक्नुहुन्छ भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। नेपालको पुरानो सुगर मिल्स यानि कि श्रिराम सुगर मिल्स सधैँका लागि बन्द हुन गइरहेको छ। यो सँगसँगै सेयर बजारका लगानीकर्ताले कसरी आफ्नो लगानी फिर्ता पाउँछन् भन्ने कौतूहलता पनि बढेको छ। दर्शकवृन्द, अब लगानीकर्ताले दामासाही सम्बन्धी ऐन 2063 को आधारमा मात्रै लगानी फिर्ता पाउन सक्नेछन्। उक्त ऐन अनुसार कम्पनीको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्न लिक्विडेटरलाई जिम्मा दिने व्यवस्था छ। लिक्विडेटरले दिएको विवरण अनुसार बाँकी रहेको सम्पत्ति मूल्याङ्कन हुन्छ। त्यसबाट सबैभन्दा पहिला कर्मचारीले पाउने तलब भत्ता लगायतलाई चुक्ता गर्नुपर्ने हुन्छ। त्यसपछि क्रमश ऋणदाताको ऋण तिर्न बाँकी अन्य ऋणलाई चुक्ता गरेपछि मात्रै अन्तिममा बाँकी रहेको सम्पत्ति लगानीकर्ताले फिर्ता पाउनेछन्। यस आधारमा आफ्नो लगानी बराबर नै पाउने सम्भावना कम हुन सक्छ। कति सम्पत्ति बाँकी हुन्छ त्यो लगानी अनुपातका आधारमा दामासाहीमा पाउनेछन्। दोस्रो बजारमा महँगो मूल्य तिरेका लगानीकर्ता यसबाट अझ बढी प्रभावित हुन सक्नेछन्। कम्पनी निरन्तर घाटामा गएपछि स्थायी रूपमा बन्द गर्न लागि हो। यो कम्पनी नेप्सेमा सूचीकृत रहेको छ। कम्पनीको साउन 9 गते बसेको बैठकले साउन 11 देखि कम्पनी बन्द गर्ने निर्णय गरेको भए तापनि लगानीकर्तालाई भने 12 गते सोमबार बजार खुलेपछि मात्रै औपचारिक रूपमा जानकारी गराइएको हो। फलस्वरूप यस दिनको कम्पनीको सेयर कारोबार समेत भएको छ। दर्शकवृन्द, 2 दशक अघि स्थापना भएको यो कम्पनी आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा यसको कुल घाटा 2 अर्ब 17 करोड रुपैयाँ भन्दा बढी छ। विगत 4 महिना यता कर्मचारीको तलब र सञ्चय कोष समेत उपलब्ध गराउन गाह्रो भएको छ। कम्पनी स्थापना भएको केही वर्षसम्म नाफा आर्जन भए पनि पछिल्लो समयमा किसानलाई भुक्तानी गर्न नसक्ने अवस्था आएको हो। यस कम्पनीले 2071 सालदेखि किसानको झण्डै 37 करोड तिर्न बाँकी छ। उखु किसानहरूको बाँकी रकम भुक्तानीको लागि मिल्सको चल अचल सम्पत्ति बिक्री गर्न नेपाल सरकारसँग आवश्यक अनुमतिको प्रक्रिया सुरु गरिएको कम्पनीको भनाइ छ। दर्शकवृन्द, यसका साथसाथै तपाईंहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।